साथीहरू सबैजनालाई welcome to my new episode। हजुरहरू सन्चै हुनुहुन्छ होला होइन त? के छ हालखबर, के छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? अनि साथीहरूको नामहरू त आइसक्यो होला। अब कमेन्ट गर्नुहुने साथीहरूलाई नि मैले भनिहाल्छु, भनिरहनेछु। अनि कमेन्ट गर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब त गरिहाल्नुहुन्छ, मन पराइदिइहाल्नुहुन्छ। अनि सबैजनालाई नमस्कार छ भन्न चाहन्छु। अनि आज के भिडियो छ भने खासै त्यस्तो इन्ट्रेस्टिङ भिडियो त छैन, भए पनि सानोतिनो भिडियो लिएर आएको छु, हेरिदिनु होला, मन पराइदिनु होला। अनि दराजबाट टिफिन के अरे झोला नै अर्डर गरेको छु, कस्तो छ हेर्नु होला। हेरेपछि कस्तो छ, राम्रो छ कि छैन भनेर कमेन्ट गर्नु होला है साथीहरू। मैले यहाँ टन्नै खानेकुरा नि ल्याइसकेको छु। यो बाबुलाई हो, यो खाजाहरू ल्याइदिएको छु। यही हो साथीहरू, टिफिन बक्स, टिफिन ब्याग लिएर आएको छु, हेर्नु होला है, मन पराइदिनु होला।
भित्र गएर खोल्ने मैले होइन।
भिडियो हेरिदिनु होला है हजुरहरू। अनि मैले दराजबाट ब्याग मगाएको, ब्याग आइसक्यो। अनि ब्याग लिन जाँदा अलि ढिलो भयो, अनि त्यही भएर उ गरेको। अलि नजिक आऊ न, देखाउनु पर्यो नि। अनि कस्तो रहेछ, राम्रो भयो भने हजुरहरूले पनि मगाउन सक्नुहुन्छ। वाउ, राम्रो छ क्या हो। टिफिन ब्याग कस्तो राम्रो लाग्यो मलाई। अनि यस्तोमा पठायो, आज लयो, अनि भोलि फोहोर भएर आउने, यस्तो तरकारीहरू पोखेर आउने। अनि त्यही भएर ठ्याक्कै ठुलो बाबुलाई अर्डर गरिदेऊ न भाइलाई भनेर पठाएको, अनि ठ्याक्क आयो। अनि भोलिबाट बाबुले यस्तोमा लान्छ। अनि भित्र पनि यस्तो हुँदो रहेछ कि, यो फर्म हुँदो रहेछ कि, यो पस्न मिल्ने खाले यताउति, यो तातो हुने खाले नै होला क्या है। यस्तो रहेछ, कस्तो राम्रो लाग्यो। अनि हजुरहरूले नि यस्तै मगाएर बच्चाको टिफिन ठ्याक्क राख्ने गरेर मगाएर युज गर्नुहोला साथीहरू सबैजनाले।
भन्दा नि।
यो टिफिन ट्याक्कै, यो टिफिन यहाँ राख्ने, यसरी राख्ने, अनि यता पानी राख्ने, पानी राख्ने र ट्याक्कसँगले बोकेर जाने। कस्तो राम्रो देखेको है यी टिफिन ब्याग। म बोकेर पनि देखाइदिन्छु नि साथीहरू। टक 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 बोकेर पनि देखाइदिन्छु, टक टक टक। कस्तो राम्रो हुँदो रहेछ, मगाउनु होला है साथीहरू सबैजनाले। यी बच्चाको टिफिन के अरे हामीको पालामा त्यति धेरै हुन्थेन, अचेलको बच्चाहरूको पालामा एकदमै ब्याग वेट, अनि त्यो फुल ब्यागभरि। अनि त्यतिखेरको जमानामा अब हामीले 20 रुपियाँ 30 रुपियाँको, धेरै भए 50 रुपियाँको बोकिन्थ्यो नि कपी। यहाँ त प्रत्येक कपी सय सय जानी बोक्नुपर्छ, पठाउनुपर्छ। त्यसरी ठुलो कपी पठाइदिनु भन्नुहुन्छ म्यामहरूले। अनि त्यही भएर त्यो कपी नि किताब जत्रै हुन्छ, त्यही भएर पुरै गह्रौँ हुन्छ नि त। अनि गह्रौँ भएर त्यहाँ राख्नै नमिल्ने हुन्छ। अनि त्यही भएर मैले यति राम्रो ब्याग लिएर आएको छु। यी ब्याग हेर्नु त कस्तो राम्रो लाग्यो मलाई। अब अर्को नै अर्डर गर्नु पर्ला, यो सकिएपछि अर्को अर्डर। ट्याक्कसँगले कसैलाई नै उ नगरिकन यसरी लैजाऊ अनि लिएर आऊ, नपोखिकन है।
Thank you दराज। मलाई त एकदमै मन पर्यो है भाइ। ल अब अनि भर्खर ड्युटीबाट आएँ, अनि कपडा पनि चेन्ज गरेको होइन, त्यहाँ कुखुरा लडेको लडे गऱ्यो, पानी सकिएर उसलाई पानी खान मन लागिसक्यो, म त दिन पर्यो। अनि त्यहाँबाट अब यही ड्रेसमा मैले कुखुरालाई पानी हाल्न जाँदैछु। Let's go. यहाँ एकै ठाउँमा हालिदिनु हुन्न कि पानी छैन, यो कति पनि पानी छैन, पानी सकिराखेको छ। यहाँ यता नदेखाऊ कि यता त्यति। उता उतानो पारेर देखा है। ल बत्ती बाल्देऊ त कुखुराकोमा। ल कति आत्तिएर बसेको रहेछ दिनभरि आत्तिएर। यो मेरो ठ्याक्कै अब कति कति आज यो कुखुराहरू अब 2 महिना भयो ठ्याक्कै मेरो कुखुराहरू। यो कति आत्तिएर पानी खानलाई। यो मेरो 2 महिनाको कुखुराहरू। अनि मैले यो करेलालाई कुखुराको मल हालिदिएको त, यो कुखुराको मलले करेला सबै मरेर, फलिसकेको करेला नि मरेर, अनि यो फेरि नयाँ बिरुवा ल्याएर सारेको कस्तो हुन्छ अब। एकदमै धोका पाएँ अहिले। यो कुखुराको मलले मरिहाल्दो रहेछ। त्यो पहिला पहिला त खासै मर्थेन, यो कलिलो भएर मरिहाल्दो रहेछ, मर्यो। यस्तो छ त नि हजुर, के गर्ने। कुखुरा त कति आत्तिएको, दिनभरि पानी खान नपाएर। यस्तो घाम लागेको हुन्छ नि त, यो घाम लागेको भएर उनीहरू नि एकदमै आत्तिराखेको हुन्छ। यिनीहरू 2 महिना भयो। यिनीहरू फेरि यत्रो भइसक्यो। यिनीहरू 15-16 दिनको चल्ला हो। यिनीहरू 15-16 दिन होइन र 20 दिन जति भयो कि। विमर्श, यसलाई दाना हालिदिन लिएर आऊ त बाबु, दाना छैन यहाँ। ए मच्छरले कति सतायो कि, मच्छरले टोकेर। 3 4 5 6 7 8 8 कतिवटा हो? एउटा भाले कत्रो। ल अझै ल्याऊ एक भाले। कति लरी लरी खान्छ। ल यहाँ फेरि लोकल कुखुरा छ, लोकल कुखुरा। ऊ त अलि बिरामी हो, अनि दाना सकेको रहेछ।
तिनटा पोथी।
कान्छी जाऊ लिएर अझै एक भाँडा। यो अन्डा पारेको छ, बिहान झिकेर गएको, अहिले पनि पारेको रहेछ। यहाँ पनि पानी सिद्धिएको छ। अनि गरे के हुँदैन र मैले लगाएको यो केरा अनि यो उखु कति मजाले पलाएको छ उखु। यो केरा हो, केरा। मैले लगाएको यो उखु, ए सबै उखु यत्रो यत्रो भइसक्यो। यो उखु हो, सबै साइड सबै उखु लगाइदिएको, मजाले उम्रिँदो रहेछ। यो सबै उखु हो। यो चाहिँ डल्ले खुर्सानी। ए कत्रो कत्रो भइसक्यो, कस्तो राम्रो के झ्याप्प झ्याप्प परेको। ए सुरुमा एउटा ल्याएर रोपेको यस्तो राम्रो है, यो सँगै ल्याउन पाएको भए कति राम्रो हुँदो रहेछ। ए कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू? भोलि त आमा औँसी, सबैजनाले आमालाई भेट्न जानु होला। आमा जस्तो ठुलो चिज यो संसारमा काहीँ पनि छैन, त्यही भएर आमा औँसीमा भेट्न जानु होला सबैजनाले। भ्याएसम्म म पनि जानेछु। अनि के अरे पछि आमा नभइसकेपछि जान्छु भनेर पाइँदैन, त्यही भएर सकेसम्म आमा औँसीमा आमालाई भेट्न जानु होला सबैजनाले, साथीहरूलाई भन्न चाहन्छु। अनि के अरे सबैजनाले भन्न चाहन्छु। अनि सम्पूर्ण यो देश विदेशमा बस्ने, नेपालमा बस्ने सम्पूर्ण आमाहरूप्रति सम्मान माया भन्न चाहन्छु है। मलाई यस्तो खाना मन लाग्थ्यो, यो ट्याक्क बनाएर नि राखिसकेँ मैले, खाना मन लाएर अब खाने हो। अनि खाइसकेपछि अनि फुलहरूको पातहरू सफा गर्न हो, अनि सफा गर्ने हो। भिडियो हेर्दै गर्नुहोला है मायाहरू। अनि बाबु र मैले यो कागतीको के अरे
निम्बु
निम्बु फ्रेस खाम भनेर अनि लिएर आयौँ।
फ्रेस।
आमा छोराले जम्बु नै लिएर आयौँ। र अब जम्बु आइटम यसले चाहिँ अलि असर गर्दो रहेछ जस्तो लाग्यो। अलि छेउछेउ राख न यो कपहरू, अलि छुट्टा राख हो त्यसरी।
ये कोई बड़ी बात नहीं है नोबिता, क्योंकि वो लोग उस डॉग को ऐसा ही पेट फूड देते थे।
मेरोमा नि हाल न,
यो जुगो।
त्यो एकैचोटि हाल न।
रहने दो, ये कुछ खास नहीं है।
कहाँ खेलेर आएको नि त्यस्तो मैले र धैले भएर।
तल।
अनि त मुख धुन पर्दैन त?
मुझे बहुत से काम करने हैं। अब मैं बाहर जा रहा हूँ। बाय।
लेकिन मुझे तो ये बहुत इंटरेस्टिंग लगा। लगता है मैं इसे ऑर्डर।
ल आऊ, उ गरौँ, चेस गरौँ। अनि त्यहाँबाट यहाँ भिडियो बनाउनका लागि मैले स्ट्यान्ड पनि तयार पारिसकेको छु। यहाँ स्ट्यान्ड चेस गरौँ।
कुन
जुन ल्याऊ।
अरे नोबिता, तुम अचानक यहाँ?
ल चेस गरौँ।
शिज़ुका, मैं तुम्हारे लिए अच्छी चीज लाया हूँ।
पख है।
क्या है, दिखाओ।
उठ उठ।
तुम इसे अपने कीचैन को दे सकती हो।
ये क्या है? क्या ये अजीब सा खाना इसे देना ठीक रहेगा नोबिता?
चेस।
पिंजरे में से उठ जाता है तो ऐसे वक्त में उसे पहचानना आसान हो जाएगा।
हाँ।
मलाई यो चिसो र यो एकदमै मनपर्छ।
ठीक है, मैं सबको अब बताकर आता हूँ।
काश शिज़ुका भी अपनी पेट बर्ड को देखकर इतनी ही खुश होती। अरे हाँ, मुझे पिचान को ढूंढना है।
तिमी खान्नौ?
के? मैं घर आ गया।
यो खान्नौ?
अलिकति। तो तुम कौन हो?
हमने थोड़ी देर पहले पेट फूड लिया था, क्या आपको वो अच्छा लगा?
हाँ, मुझे पिचान को ढूंढना।
पेट फूड? क्या मतलब है तुम्हारा? क्या नोबिता ने ऑर्डर किया?
हाँ, और मैं अभी उसके पैसे लेने आया हूँ।
मतलब उसने इसे इस्तेमाल किया है क्या?
वो सब तो मुझे नहीं पता।
अरे।
आमा छोरा आज यही खाँदै बस्दै। ऊ एकदमै ज्ञानी छ।
खाने का डिब्बा तो खाली हो गया और मुझे पता भी नहीं चला।
एक बिल्ली मिली है जिसका चेहरा ना तो इंसान की तरह है ना ही जानवर की तरह। वहाँ एक कौवा जिसका चेहरा अजीब है। पूरा शहर अजीब चेहरों से भर चुका है। अजीब लड़का। अरे ये चिराग है।
हमारे आसपास हालात बहुत बिगड़ रहे हैं। मैं क्या करूं?
में सब पहले जैसा हो जाएगा।
मलाई नहाल्नु।
डोरेमोन, सिर्फ चेहरे ही तो बदले हैं ना।
सिर्फ चेहरे बदले हैं? नोबिता,
क्या आपने मुझे बुलाया?
मुझे एक और से मिला पेट फूड चाहिए, अभी के अभी।
अगर आपको कोई परेशानी है तो हमारे पास रिटर्न फूड भी है।
क्या रिटर्न फूड? अरे वाह, इसकी मदद से हम पहले जैसे बन सकते हैं। मुझे इसे शुरू में ही देखना चाहिए था।
मेरे सारे पैसे खर्च हो गए।
देखने के लिए शुक्रिया। उम्मीद है।
हाँ, ये तो। लेकिन वो फूड वहाँ तक कैसे
गाइजहरू, अब यस्तो हप्ता हप्तामा सफा गर्छु अनि यस्तो फोहोर भइहाल्छ। यी सफाइ गर्न भ्याउँदिनँ। यो फुलहरूको पातहरू पुस्छु आज, यही हो मेरो काम। यस्तो फोहोर हुन्छ, यस्तो पुस्ने गरिराखेको छ, तर यस्तो फोहोर हुन्छ। त्यहाँ पनि फोहोर छ।
साथीहरू, खानासाना पनि खाइसकियो, अब सुत्नु पर्यो। अनि दिनभरि एकदम धुलो भएको फेस नि धोइसकेँ मैले, क्लियर बनाइसकेँ, सफा भइसक्यो। अनि अब सुत्नु पर्यो। अनि बाबु र म अब सुत्छौँ। सबैजनालाई।